7 डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Dabur Red Paste presents Comedy Darbar Season 2. Powered by Baltra Home Appliances. Real Fruit Power. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat Instant Noodles.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ नेपाल।
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional Sunscreen Lotion Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल हैन दिमाग लगा, स्प्राइट चिल गर।
Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
नमस्ते, स्वागत छ यहाँ सम्पूर्णलाई। यो हो नेपालकै पहिलो comedy skit reality show Dabur Red Paste कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2, powered by Baltra and Real Fruit Power.
Comedy Darbar Season 2, powered by Baltra and Real Fruit Power.
Noodle partner, Current Noodle, Visa partner, Global Consult. We are supported by Yeti Carpet, Sprite and Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Colored by Mahalakshmi Paints. हाम्रो ब्युटी पार्टनर हुनुहुन्छ N Plus, हाम्रो मेकअप पार्टनर हुनुहुन्छ Aina Unisex Salon, food partner Utpala Cafe Bauddha, हाम्रो रिकन्डिसन पार्टनर हुनुहुन्छ Hamro Automobiles, suit partner Suit Mala, digital partner OSR Reality, and we are exclusively on Prime Times HD.
HD. सुटिङमा यति धेरै मान्छे, यति धेरै अडियन्स लाइभ हेर्नु आइदिएकोमा सपोर्ट गरिदिनु भएकोमा जोरदार ताली हजुरहरूले आफ्नै लागि प्लिज। र कमेडी दरबारलाई कमेडी दरबार बनाउनुमा धेरै मान्छेहरूको हात छ। त्यसमा हाम्रो क्यामेराम्यान दाजुहरू पनि पर्नुहुन्छ, हाम्रो म्युजिसियन्स दाजुहरू पनि पर्नुहुन्छ, राइटर्स पर्नुहुन्छ, हाम्रो सबै टिमको लागि जोरदार ताली। र अब ढिला नगरी हाम्रो कमेडी दरबारका प्रमुखहरूलाई इन्ट्रोड्युस गरौँ। सबसे पहिला let's welcome कमेडियन्सहरूका पनि कमेडियन आदरणीय मनोज गजुरेल सरलाई स्वागत गरौँ। चलचित्र क्षेत्रकी र कमेडी दरबारको पनि महारानी आदरणीय गौरी मल्ल दिजुलाई।
अब हाम्रो दरबारको सभा हाम्रो महाराजाको यो गजुरियल भनाइ बिना त सुरु गर्न गाह्रो नै हुन्छ होला, त्यही भएर हजुरको आज के छ भनिहाल्छु।
एउटा मन्त्र सुनाऊ, स्पेसली सजिनालाई,
हस् हस्,
विकीलाई पनि।
ए हजुर, thank you sir.
जोसँग एकछिन रुन सकिन्छ त्यससँग सधैँ हाँस्न सकिन्छ। जोसँग एकछिन रुन सकिन्छ त्यससँग सधैँ हाँस्न सकिन्छ। जोसँग एकछिन हाँस्न सकिन्छ त्योसँग सधैँ जीवन बाँच्न सकिन्छ। तर त्यससँग हाँस्न पनि हुँदैन, रुन पनि हुँदैन, जसले लड्दा हात दिँदैन, उठ्दा साथ दिँदैन।
Wow,
ल मन मिलाउँ र आजको दरबारको कार्यक्रम अगाडि बढाउँ।
अगाडि बढौँ, अगाडि बढौँ।
thank you so much महाराजा महारानी। सुरु गरौँ।
सुरु गरौँ।
अबको पालो भएको छ हाम्रो आजको अतिथिहरूलाई हाम्रो दरबारमा भित्राउने। सो हजुर सबैजना रेडी हुनुहुन्छ त? सो हामीसँग आउँदै हुनुहुन्छ म्युजिक भिडियो की चर्चित मोडल तथा नवनायिका गरिमा शर्मा।
क्षेत्रका चर्चित कलाकार लोकेन्द्र लेखक, जन्ते बाख्रो फिल्मका निर्माता सन्तोष गौतम र फाइनली हामीसँग आउँदै हुनुहुन्छ थिएटरबाट आफ्नो करियर स्टार्ट गर्नुभएको र उहाँको एकदमै प्रमिसिङ क्यारेक्टरको लागि एकदमै चर्चित हुनुभएको the versatile actor Saugat Malla.
So put your hands together for Team Jante Bakhro.
Jante Bakhro.
फेरि पनि जोरदार ताली टिम जन्ते बाख्रोको लागि। सौगात दाई, म हजुरको एकदमै ठुलो डाई हार्ट फ्यान सर। आउनु होला। हजुरले कमेडी दरबार हेर्नुहुन्थ्यो सर कहिले पहिला? हेर्नु? हजुर, मैले हेर्नुभयो।
हजुर, मैले हेरेको छु, पक्कै पनि हेरेको छु मैले।
ए, हाम्रो गरिमाजीले हेर्नुभयो हजुर कमेडी दरबार?
हजुर, म त एकदम रेगुलर यहाँको भ्युवर हो। हामी घरमा सबैजना बसेर कमेडी दरबार एभ्री एपिसोड हेर्छौँ।
Thank you, thank you, thank you.
Oh wow, thank you.
हाम्रो सन्तोष सर अब ए हेरिरहनु भयो, क्वेसन सोध्नुभन्दा अगाडि हजुर।
मैले नि हेरिरहेको हुन्छु। अब पहिले भनिदिनु पऱ्यो नि।
हाम्रो लोकेन्द्र सर,
मैले काँधीपुरीवाला एपिसोड हेरेको छु।
सो जन्ते बाख्रो जेठ 23 गते होइन त सर?
जेठ 23 गते।
जेठ 23 गते हेर्ने होइन त? सो मुभीको अझै कुरा हुन बाँकी नै छ सर यो कार्यक्रमकै थ्रु। त्यतिखेरसम्मको लागि हजुरहरूले मैले आसन ग्रहण गर्नको लागि अहिलेको लागि अनुरोध गर्न चाहेँ सर। हस् हस्, thank you.
Thank you.
र अबको पालो भएको छ हाम्रो प्रस्तुतितर्फ लाग्ने। यहाँहरू रेडी हुनुहुन्छ? ओके, सो हाम्रो पहिलो प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the power house of Comedy Darbar, Vikas Aryal.
Vikas
के छ पासाहरू? म चाहिँ हाकु कालेको छोरा आठु साले, किनकि बाबाले म जन्मिने बित्तिकै भन्नुभएको थियो हाथु साले। बाबा के सोच्दै बस्नु भएको छ तपाईँ?
आहा, ठुक्क कस्तो छोरा जन्मिनु छ भने थाहा पाएको भए त बिहे नै गरिदिन्थ्यो।
पैसा जे भए पनि तपाईँहरूलाई लागिरहेको होला, सौगात मल्लले बिहे नगरी कसरी बच्चा जन्मायो। मैले पनि बाबालाई जहिले त्यही सोध्छु, बाबाले भन्नुहुन्छ गल्ती हजार हुन्छ नि यहाँ होस हराएको बेला। तर बाबाले मलाई हेपे पनि, मैले चाहिँ बाबालाई खुब माया गर्छु। मैले जहिले सोध्छु बाबा मिल्क टी कि ब्ल्याक टी, तर बाबाले सृष्टि भन्नुहुन्छ। बल होइन पासा, दिमाग लगा दिमाग। मैले एकचोटि बिकीलाई त्यही भनेको थिएँ, बल होइन पासा दिमाग लगा दिमाग भनेको सजिनाको टाउकोमा हान्दै थियो। के गरेको बिकी भनेको मेरो त छैन उसको झिक्न लाग्यो। म्याचिस बिकी, दिमाग छैन भने बल नै लगा न त भनेको मेरो बलमा त समस्या छ भन्छ। तागतमा समस्या छ, तागतमा उसको बलमा समस्या छ। जे भए पनि मलाई बाबाले ब्याङ्क लुट्न पनि सिकाउनु भएको छ। म अस्ति एक दिन ब्याङ्क लुट्न टक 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 गइरहेको थिएँ, तर त्यो दिन लुट्न पाइनँ। यति टक टक हिँडेछु कि 5 बजेर ब्याङ्कै बन्द भइसक्यो। अर्को दिन अलिकति छिटो गरेर टक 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 ब्याङ्कमा गएको, त्यो दिन पनि चोर्न पाइनँ। 10 बजेभन्दा पहिल्यै पुगेछु।
अन्त कुरेको भए भइहाल्थ्यो नि हजुर।
कुरेको नि मुला 4 बजे थाहा भयो, त्यो दिन त शनिबार रहेछ।
फेरि म अर्को दिन गएँ ब्याङ्क लुट्न। अब चाहिँ ब्याङ्कै बन्द भए पनि चाबी फोडेर ब्याङ्क लुट्छु भनेर चाबी फोडेँ। चाबी फोडेको भित्र अलरेडी लोकेन्द्रजी हुनुहुँदो रहेछ।
उहाँ पनि लुट्न आएको होला।
लुट्न होइन मुला, सेक्युरिटी गार्डहरू भित्रै बस्नु। तर म एउटै ब्याङ्क दुईचोटि चाहिँ लुट्दिनँ बिकी, किनकि लुट्टु चल्दैन है बाबा।
किन हजुर?
ब्याङ्ककै कुरा गर्दा मलाई याद आयो, यो बिकी मुलाले कसैलाई पैसा दिँदैन, सबै पैसा ब्याङ्कमा राख्छ। उसको कपडाको जोक धेरै भयो, यो कुरा प्राइभेट हो। गौरीको बोलेको एकदमै धेरै भयो, यो कुरा लिमिटेड भइसक्यो। यहाँबाट एउटा कुरा थाहा हुन्छ, Garima Vikas bank private limited.
के चाहिँ?
ल ल ल,
दामी दामी दामी,
बुलडोजर हान्यो ल।
सुपर।
तर गरिमाजी, welcome to the show.
Thank you, thank you.
गरिमाजी र ममा फेरि धेरै फरक छ। मेरो घडीले टिक टिक गर्छ, उहाँको घडीले टिकटक टिकटक। गरिमाजीलाई जारको पानी, मिनरल वाटरको पानी भन्दा पनि एकदमै धाराको पानी मनपर्छ। Because she loves tap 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 tap. उहाँ नेपालकै संस्कारी ट्यापे हो, तर एकदमै इन्सपिरेसन पनि हो उहाँ। उहाँ टिकटकबाट अहिले हिरोइन भइसक्नुभयो। हिरोइन, ताली एकचोटि उहाँको लागि। टिकटकबाट आएर हिरोइन बन्नुभयो। तर मलाई जहिले एउटै कुराको डर लाग्छ, कुन दिन अंशु वर्मा हिरो बनेर आउँछ यार। गरिमाजी त हिमेशसँग फिल्म पनि गर्नुभएको थियो है, बर एन्ड पिपल।
बर पिपल होइन, बर एन्ड बदु।
बर एन्ड बदु।
हजुर।
ताली ताली, एकजनालाई त नाम याद रहेछ।
ए
जे भए पनि गरिमाजी, मलाई उहाँको बारेमा राम्रोसँग थाहा छ।
मारे
उहाँको यही कमेडी दरबारको एउटा ह्यान्डसम केटासँग लभ परेको छ अरे।
ल
बधाई छ गरिमाजी, राम्रो मान्छे छ त्यो विकास अर्याल हो। त्यसमा एउटै कुराको कमी छ, उनको कमी छ, उनको। आज त सन्तोषजी यता पनि मल्ल यता पनि मल्ल, उहाँलाई चाहिँ ब्याक स्टेजमा चिन्ने मौका पाए बल्ल बल्ल। त्यहाँ थाहा भयो उहाँ र मेरो यो दोस्रो भेट हो, दोस्रो।
पहिलो चाहिँ कहाँ भयो?
पहिलोचोटि मैले पठाउ बुक गर्दा आउनु भएको थियो।
कहाँ उहाँले पठाउ गर्छ होला?
मैले गर्थेँ मुला म्याचिस। जे भए पनि म अब जाने बेला भयो बाबा, बेलुका आउँदा मैले अस्ति भनेको चिज लिएर आउनु है, जसरी पनि बुहारी लिएर आउनु, बुहारी।
के? फेरि पनि जोरदार ताली पावर हाउस विकास अर्यालको लागि। गौरी दिजु, आजको ओपनिङ कस्तो थियो त हाम्रो यहीँ?
दामी दामी, एकदमै के भन्छ नि, फाडिदियो,
र बेला त बिकीले हानेको लास्ट डाइगलाई चाहिँ हजमला खाएर मात्रै पचाउने खालको थियो।
एकदम दामी Opening performance super.
Thank you. Manoj sir.
हाथु साले। यो पर्फर्मेन्स चाहिँ हामीले अघिल्लो साताको लागि तयार पारेका थियौँ, होइन भाइ?
हो हो हो।
यो पर्फर्मेन्स हेर्न हाम्रो अडियन्स मात्रै नभएर हामी सबै एकदम उत्कट चाहनाले बसिरहेको थियौँ। एउटा कलाकारले जसको नक्कल गर्छ उसैले अगाडि राखेर गरिरहँदाखेरि जति आनन्द हुन्छ होइन, त्यो आनन्द सायद अरू प्रस्तुतिमा आउँदैन होइन। यस्तो व्यङ्ग्य लाल पचाएपछि हामीलाई के मतलब?
Thank you, thank you so much Sagat sir. यहाँलाई यहाँको छोराको कस्तो लाग्यो?
आफ्नै छोराको पर्फर्मेन्स कस्तो लाग्यो हजुर?
विकास भएको राम्रो लाग्छ मलाई। पहिला पनि मैले भने हेरिरहेको हुन्छु, हेरिरहेको थिएँ र अहिले पनि भाइको काम राम्रो लाग्यो। अब एकैछिनमा सकियो जस्तो भयो भनौँ न, लगातार दिएको दिइ थियो भाइले। गजब छ जस्तो लाग्छ, गजब छ जस्तो लाग्छ। अगाडि अब अझ पनि राम्रो, अझ पनि केही हेर्न पाऊँ, एकदम खुसी लागेको छ भाइ। Thank you, thank you,
Thank you, thank you so much.
सौगातजी, विकासको अन्तिम इच्छा थियो नि हजुरलाई, केही छ सम्भावना?
हजुर हजुर। ए
लिएर आइदिनु भनेको थियो नि,
त्यो अझ विचार गर्नुपर्छ, अझ केही समय अझ।
अब विचारै गरेन जिन्दगीभरि।
मनोज सर पहिला आफ्नो त टुङ्गो लागोस्।
Thank you, thank you so much sir. Garima ma'am, यहाँलाई कस्तो लाग्यो त हाम्रो?
एकदम राम्रो लाग्छ मलाई। विकासजीलाई मैले अझ किसमिसको क्यारेक्टरले झन् बढी मन पराउँछु। मलाई चाहिँ अब यो सो टिभीमा हेर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्ने, रियलमा सेटअपमा कस्तो होला, यहाँ हामीले टिभीमा हेर्दाखेरि जति हाँसो उठ्छ त्यति नै यहाँ उठ्छ कि उठ्दैन भन्ने एकदम कौतूहलताका साथ आएको थिएँ। एकदम नै राम्रो लाग्यो, एकदम back to back on flow राम्रोसँग गर्नुभएको थियो। I am your huge fan. Thank you.
Thank you, thank you so much. Santosh sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
मलाई त यो धेरै नै रमाइलो लाग्दो रहेछ। अझै त मलाई त्यो स्क्रिनमा हेर्दा भन्दा अहिले चाहिँ लाइभ हेर्दा अझै बडा रमाइलो लाग्यो। प्लस चाहिँ हजुरहरू सबै टिमहरू, मेरो त यो पहिलोचोटि हो नि त, मेरो चाहिँ नि अब त्यति अब यो कलाकार इन्डस्ट्रीमा चाहिँ नि पहिलो हो म, त्यो कारणले अब एउटा सर्कल पनि डेभलप भइरहेछ, हजुरहरूसँग नयाँ चिनजान भइरहेछ। यो चिनजानको लागि धेरै धेरै धन्यवाद जुन मौका दिनुभयो।
Thank you, thank you so much sir. Lokendra sir,
Lokendra सरको चाहिँ मैले एक्सप्रेसनमा अलिकति गम्भीरता देखेको थिएँ।
विकास भाइको त मैले भने यत्रो एपिसोडमा देखेको काँधीकुरीवाला मलाई एकदम याद भयो। विकास भाइलाई एउटा आइडिया चाहिँ दिन लाग्छु म, यो ब्याङ्क चोरी गर्नु गलत हो, यदि गर्ने नै प्लान छ भने 4-5 चोटि फेल भइसक्यो विकास भाइ। जेठ 23 गते जानु, ब्याङ्कका कर्मचारीहरू पनि जन्ते बाख्रो हेर्न जान्छन्, त्यो दिन चाहिँ सजिलो हो।
Thank you, thank you, thank you so much.
Thank you, thank you so much.
अहिलेको लागि करेन्ट जोनमा बसिदिनु होला।
एकदमै रमाइलो प्रस्तुतिहरू बाँकी नै छ, तर अहिलेको लागि पालो भएको छ एउटा छोटो ब्रेकको। काहीँ नजानुहोला, यहाँहरूले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार
Comedy Darbar season 2 powered by Balcha and Real Fruit Power.
Dabur Red Paste presents Comedy Darbar Season 2, powered by Balcha Home Appliances, Real Fruit Power.
स्वागत छ यहाँहरूलाई फेरि पनि, यो हो डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार Comedy Darbar season 2 powered by Balcha and Real Fruit Power. र हाम्रो अर्को प्रस्तुतिको लागि हामीसँग आउँदै हुनुहुन्छ the very natural comedian Pawan Khatiwada र उहाँहरूसँग आउँदै हुनुहुन्छ विश्वास तिमसिना एकेए बीटी कान्छा।
म आज यहाँ इन्भेस्टिगेसन गर्न आएको। मनोजजी नमस्कार।
नमस्कार साहब।
संसारको पहिलो व्यक्ति जसले आफ्नै माथि केस हाले।
ग्रेट पन्च लाइन ल, बुलडोजर लाए ल।
केस भन्दा गरिमाजी तैमाथि नै एउटा केस छ। यति सुन्दर भएर हिमेशसँग फिल्म गर्ने। आज इन्भेस्टिगेसन छ, एउटा गुन्डालाई मैले बोलाएको छु, इन्टरोगेसन गर्नु छ, त्यसको मैले जानेको छु हुन्छ नि, त्यो आओस् मात्रै।
म सम्हाल्छु, तेरो दाइले सम्हाल्छ सम्पूर्ण कुराहरू। पावरफुल यार, जेनेरेर कुरा गरौँ है।
राम्रो रोल पाएन ल।
के गरेको अघि त कुट्ला जस्तो गर्दैथिस् त, तेरो त लामो लिस्ट छ, मैले यहाँ पुरा हेरिरहेको छु। तँ त फिल्म पाइरेसी पनि गर्छस् अरे त, ब्ल्याकमा टिकट बेच्छस् अरे।
हो, आजकल नेपाली फिल्मको टिकट के ब्ल्याकमा बेचिराख्नुपर्छ हो? बाटोमा हिँड्दै गरेको मान्छेलाई टिकट थमाइदिने, हलमा छिराइदिने। बरेन बधु फिल्म चलिरहेको थियो, 5जनालाई छिराइदिएको थिएँ मैले, बमिट आएछ भने।
गरिमाको एक्टिङ हेरेर?
होइन, हिमेशको एक्टिङ हेरेर। गरिमाको हेर्ने बेलामा त बेहोस भइसकेको थियो नि।
तैँले
बुढी पेले यार केटाहरूले।
तैँले त लन्डन टु प्यारिसको पनि ब्ल्याकमा गरेको थिएछ टिकट?
होइन सर, म हलमा मात्रै गएको हो सर।
अच्छा, फिल्म हेर्नु?
होइन, चोर्नु गएको सर, किनभने निदाको मान्छेको चोर्न सजिलो हुँदो रहेछ नि त।
गाह्रो भयो, गाह्रो।
त्यस्तो रहेछ। के भन्नु हो सर, लन्डन टु पेरिस बनाउने प्रड्युसरै दुबई चल्दिएपछि।
ठिकै ठिकै, तर तँ हिँड, म तँलाई थुन्छु।
हो र भने।
होइन ए सर, कति कमाउनुहुन्छ हौ तपाईँ?
30,000 महिनाको।
ए गरिमाजीसँग उस्तै उस्तै त रहेछ नि।
त्यति कम कमाउनुहुन्छ?
कस्तो कुरो गरेको, त्यो त धेरै हो। लन्डन टु पेरिसले जम्मा 15,000 कमायो।
तर है 15,000 तिरेर भयो नि हेरेछन् फिल्म हुन्छ नि।
के को हेर्नु हो सर, निस्किने बेलामा निसासिएर तिरेको मान्छेले त्यो पनि।
मारो आयो
अस्ति भर्खर थुनेको फेरि निस्केछ, फेरि थुनिएछ जस्तो के हो यस्तो?
निसासिएर।
अस्ति त म साइन गरेर निस्किनु गरेको फेरि थुनिदियो भने
किन
साइन गरेर चाहिँ किन थुन्छ?
डट पेन चोरो भनेर थुन्यो हो।
चोरै रहेछस् नि?
हजुरबाउले यस्तो कुटेको होइन मलाई त्यति बेला।
को हजुरबाउ?
अब तपाईँ सिपाही मामा भने त डिएसपी त हजुरबाउ होला नि त।
पुलिसलाई यस्तो भन्छ, तैँले ब्याग पक्रेको छु मैले, यसको हुन्छ नि थाहा हुन्छ कि हुन्छ नि। यो मिस नेपालको क्राउन चाहिँ के गरिरहेको छ तेरो?
सौगात दाईकोमा चोर्न गएको त्यहीँ छुटेको रहेछ।
त्यहाँ बर्थडेको पनि छ,
ए बर्थडेको होइन नि सर, त्यो त मिस खनालको क्राउन हो नि सजिना।
के हो भने? ओहो ठिकै ठिकै छ।
Thank you.
अरे ए जोकको किताब पनि छ त।
ए त्यो मनोज सरकोमा जोक भनेर चोरेर ल्याएको, भित्र सबै दन्त कथा।
गाह्रो गाह्रो।
तपाईँको पनि गल्ती छ यहाँनिर।
मेरो चाहिँ के गल्ती छ?
अस्ति म होटलमा केटी लिएर जाँदाखेरि तपाईँ किन नआएको टाइममा?
म किन आउनु त्यहाँ?
त्यसको बुढोले कम्ता पिट्यो मलाई। जनताको सुरक्षा दिनु पर्दैन।
मलाई सुरक्षा चाहिने।
तँलाई त नि,
ए बुढी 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 बुढी, ए
म चाहिँ कहाँबाट तेरो बुढी भएँ?
बुढी होइन भने के खान झम्टिरह त बेकारमा। नचाहिँदो कुरा।
तँ एउटा कुरा भन्, तैँले लुटपाट चाहिँ कहाँबाट सिकेको?
लुटपाट त मैले सौगात दाईबाट सिकेँ हो नि। सौगात दाईलाई लुट गर्दाखेरि सबैले वा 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 भने ओ असली पेसा त यो पो रहेछ भने।
तेरो यहाँ फाइलमा त तैँले बाइक पनि चोरेको छस् भनेको छ त।
मैले त बाइक चोरेर बालेनलाई सहयोग गरे हो।
बाइक चोरेर बालेनलाई चाहिँ कसरी सहयोग गर्यो?
मैले पार्किङमा राखेको बाइक कहिले चोरेको छैन सर। नो पार्किङमा राखेको बाइक चोर्ने
कस्तो राम्रो चोर यार, यस्तो चोर।
है? नेपालको ट्राफिकको समस्या हल गर्नको लागि मेरो योगदान छ ठुलो।
सहयोगी चोर रहेछ।
वाह म्याकुरी वाह,
म्याकुरी चोर जिन्दाबाद।
जिन्दाबाद।
तर यो चोरेको बाइक चाहिँ कसले किन्छ कि?
तपाईँको ब्लुटुथ चेक गर्नु त अस्ति एउटा त तपाईँलाई नै बेचे जस्तो लाग्छ।
मलाई चोरे कसको चोरिस्?
त्यो बाइक स्टार्ट भएपछि बन्दै हुँदैन थियो होइन सर? गौरी दिदीको बाइक हो।
तँलाई म एक सालको लागि थुन्छु।
मारे
एक सालको लागि होइन सर, मलाई अलिक पछाडि मात्रै थुन्नु न, बरु 1.5 साल थुन्नु। यो जेठ 23 गतेभन्दा पछाडि मात्रै थुन्नु। जन्ते बाख्रो हेर्नु छ क्या मैले, त्यस पछाडि थुन्नु न। यो कुरो चाहिँ सदनमा उठ्नुपर्छ है। त्यसपछि थुन्नु, म अहिलेलाई नथुन्नु, म फिल्म हेर्छु अनि मात्रै।
तँलाई त म थुन्छु।
ए सर।
फेरि पनि जोरदार ताली बिटी कान्छा र पवन खतिवडाको लागि। गौरी दिजु,
कस्तो ज्ञानी चोर रहेछ है,
हो नि, हो नि, हो नि, यस्ता चोर धेरै उत्पादन गर्नुपर्ने देशमा।
सहयोगी, सहयोगी चोर। मन पर्यो, असाध्यै मन पर्यो, रमाइलो भयो, एकदमै रमाइलो भयो। Thank you so much, एकदम रमाइलो।
Thank you दिदी, thank you.
Manoj sir.
होइन, हामीले म्याकुरी र उसँग आउने आर्टिस्ट, को आर्टिस्ट जो जो आउनुहुन्छ, म्याकुरी भन्नासाथ कार्यक्रम भव्य हुन्छ, उत्कृष्ट हुन्छ भने हामीले पहिले आकलन गरिसकेका हुन्छ। पुरै होल प्रोग्रामले बुलडोजर लाग्छ।
हो,
तर है, हुन तपाईँले जोकमा भन्नुभएको, तपाईँले प्रतीकको रूपमा यस्तो राम्रो नेपाली सिनेमाको सम्भवतः कथा यस्तै नै होला, लन्डन र पेरिस बनाउने मान्छे दुबई गइरहेछ। यो धेरै ताली आयो, यो करोडको ताली आउने डायलग हो नि त यो। भन्न खोजेको नेपाली सिनेमाको बजारलाई हामी कहाँ हाम्रो ल्याकिङ छ, यसले पनि केही सन्देश दियो होला होइन। बाँकी चिज त हाम्रो सौगातजीहरू हुन्छ, यो टिमले व्याख्या गर्ला। मलाई लाग्छ नेपाली कमेडियन भए पनि सिनेमाको राम्रो अध्ययन गरेर यहाँ तपाईँले प्रस्तुति दिनुभएको छ। तपाईँहरू दुवैलाई बधाई छ। बेटिका छ।
Thank you, thank you so much. Saugat sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
हजुर, गजब पर्फर्मेन्स थियो। मैले पहिला पनि उहाँहरूको काम हेरिरहेको होइन, एकदमै रमाइलो लाग्यो। अनि यस्तै राम्रोहरू पनि हेर्न पाऊँ। Thank you so much भन्न चाहन्छु। निकै मजा भयो। Thank you, good luck.
Thank you, thank you so much. Garima ma'am, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
दुवैजनाको मलाई एकदम नै मनपर्छ। पवनजीलाई बेला बेलामा अगुल्टाले हानेको कुकुर बिजुली देख्दा तर्सिन्छ चाहिँ हुन्छ, रमाइलो लाग्छ त्यो पनि। अनि अब फिल्महरू भर्खर भर्खर सुरु गर्दैछु, अझ धेरै कुरा सिक्न नै बाँकी छ नि त। अनि अडियन्सहरूको अब माया हजुरहरूले यसरी चिनाइदिनुहुन्छ हामीलाई, अनि अडियन्सहरूले माया गर्दै जानुहुन्छ भने अफकोर्स कुनै दिन चाहिँ अब राम्रोसँग चल्छ होला भन्ने आश पनि छ। Thank you so much, एकदम रमाइलो लाग्यो। I enjoyed your performance.
Garima, एउटा जोडौँ है, तपाईँले म्याकुरीको प्रस्तुति हेर्नुभयो, तारिफ गर्नुभयो, एकदम राम्रो। हामी चाहिँ धेरै प्राय प्रत्येक एपिसोड हेरिरहेको हुनाले बिजुली चम्किँदा तर्सिने होइन उहाँ होइन, गेस्टमा बिजुली आयो भने बढी चम्किन्छ मान्छे।
रमाइलो लाग्छ मलाई, इन्जोय गर्छु म।
Thank you, thank you so much. Santosh sir, यहाँलाई कस्तो के छ त यहाँको भनाइ प्रस्तुतिको बारेमा?
मलाई चाहिँ धेरै राम्रो लाग्यो। मैले चाहिँ हेरिरहेको हुन्छु। पहिला पहिला यो कमेडी यो सोमा भन्दा पनि अर्को त्यो मोबाइलमा पनि बनाएर राख्ने गर्थेँ नि होइन, त्यसमा चाहिँ मैले हेरिरहेको हुन्छु, एकदम राम्रो लाग्थ्यो। अनि एउटा विनम्र अनुरोध छ तपाईँलाई, फेरि आत्तिराख्नु भएको छ कि नआत्तिनु होला?
नै कहाँ
एउटा अनुरोध के छ भने कृपया हाम्रो जेठ 23 गते जुन रिलिज हुँदैछ जन्ते बाख्रो मुभी, त्यसको चाहिँ भिडियो बनाएर चाहिँ पाइरेसी भिडियो नहालिदिनु होला।
चलेन भने चाहिँ हाल्नुपर्छ है, फेरि चलेन भने चाहिँ हाल्दिनु होला।
हस्, thank you, thank you so much sir. Lokendra sir, यहाँलाई कस्तो लाग्यो?
मलाई एउटा कुरा भन्नु होला मनोज दाइ।
प्लिज।
गर दिदी, म्याकुरी भाइलाई मैले ब्याक स्टेजमा देखेको चिन्दै नचिने, स्टेजमा आएपछि चिने।
ओके।
उहाँको सबै कुरा रिकल भयो, त्यो अनुहारभरि घाउचोट सधैँ भइराख्ने मान्छे नचिने। राम्रो थियो सबैजनाको प्रस्तुति।
लोकेन्द्रजी, यहाँ यो दरबारमा आइसक्यो, उहाँको फेभरेट गीत थाहा छ?
हजुर,
फेरि त्यो दिन सम्झन चाहन्छु।
अर्को पनि होला दाजु, त्यो उडायो सपना सबै हुरीले भन्ने छ नि, उहाँले चाहिँ अर्कै तरिकाले गाउनुहुन्छ, उडायो सपना सबै बुढीले।
Thank you so much बिटी, अहिलेको लागि करेन्ट जोनमा गएर बस्दिनु होला।
हामीसँग यस्तै रमाइलो रमाइलो प्रस्तुतिहरू अझै धेरैवटा बाँकी नै छ, काहीँ नजानुहोला। यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 2, powered by Baltra and Real Fruit Power.
Dabur Red Paste presents Comedy Darbar Season 2, powered by Baltra Home Appliances, Real Fruit Power.
Welcome back everybody. यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 2, powered by Baltra and Real Fruit Power. ल अब यो प्रस्तुतिको लागि हामीसँग आउँदै हुनुहुन्छ, यहाँले धेरै याद गर्नुभएको, कमेन्ट भरिसकेको थियो, उहाँ खै कहाँ जानुभयो कहाँ जानुभयो भनेर।
उहाँ एकदम धार्मिक ठाउँ थाइल्यान्डमा पुगेर आइसक्नु भएको छ। स्वागत गरौँ उहाँलाई।
Okay, now let's welcome the chill comedian Utsav Sapkota and the all-rounder Sujita Shrestha.
आज मैले राइटरलाई सोधेको मेरो क्यारेक्टर के हो भन्दाखेरि त ठर्की बुढा अरे क्या, सिधै मनोज गजुरेल भन्दै भए भइहाल्थ्यो नि। अनि गौरी, तिमीले मेरो आजकल त मेसेजको रिप्लाई नै गर्दैनौ, के हो के?
हजुर, के भन्नु, फुर्सदै छैन।
तिम्रो बुढेसकालको साथी भनेकै म हो, बुझ्यौ नि तिमीले?
एकदम।
सबैजनाले भन्छ गौरी कति बोल्छ कति बोल्छ, मलाई त्यस्तो केही समस्या छैन, काने त सुन्दिनँ।
चल्छ चल्छ त्यसो भए।
दामी दामी।
अनि बोकाहरूको बिचमा बसिरहेको रहेछौ गरिमा नानी,
बाख्रो ल।
ए भगवान्, के आइलाग्यो यो फेरि?
मर्यो।
के छ तपाईँहरूको हालखबर, ठिक छ?
ठिक छ ठिक छ।
के हो सौगात, म एक हप्ता विदेश गएको अर्कै हिरोइनसँग हिँड्न थाल्यौ? झन् उहाँ म चाहिँ उसलाई केटी मनपर्छ भनेर उहाँ ब्याङ्कमा बसेर एक हप्तामा केटी बनाएर आएको म। केटाहरूको त भरै हुँदैन भने। को हो नि यो ठर्की बुढो?
कति राम्री हो।
होइन, सुन न, ब्याक स्टेजमा मैले एउटा कुरा थाहा पाएँ क्या, जन्ते बाख्राको अर्को हिरोइन हुनुहुन्छ नि, कुसुमजीको त्यो रातो स्कुटर छ नि, त्यो त बिकीको बाबाले पो दिएर रहेछ नि त।
के? हे कस्तो थाहा भयो तिमीले?
अघि तल ब्याक स्टेजमा बिकीले तिमीलाई त्यो रातो स्कुटर कसले किनिदियो भन्दा तेरो बाउले भन्दै थियो।
अरूको कुरा छोडिदेऊ के कान्छी,
नछोइहाल न अरूको कुरा त।
अलिकति
अलिक गर्मी गर्मी छ क्या, एकदम गर्मी।
सुन न, मैले त तिम्रो नम्बरै लिन बिर्सेछु नि, तिम्रो नम्बर कति हो भन त?
किन चाहियो तिमीलाई नम्बर फेरि मेरो?
मलाई होइन के, उतै प्रड्युसरलाई चाहिएको हो।
प्रड्युसरलाई? बरु प्रड्युसरको नम्बर चाहिँ मलाई देऊ न।
किन तिमीलाई प्रड्युसरको नम्बर चाहियो?
नम्बर सेभ गर्दा नाम भन्छन्, चिनिन्छ नि, अनि सजिलो हुन्छ क्या।
हेत्तेरिका, जन्ती बाख्रोको प्रड्युसर हो के?
ए जति प्रड्युसर दियो भने खासै धनी त रहन्छन्।
कसरी थाहा भयो तिमीलाई?
अब धनी भए त खसी ढालिहाल्थ्यो नि, बाख्रा ढालेछ।
ल आऊ न त, उता उता नजाऊ न, क्यामेराले टिप्दैन के। आऊ,
अनि तिमी यहाँ के बस्ने नि त?
हामी नगरकोट जाउँ न त, सबै खर्च म गर्छु।
खर्चै गर्ने भए त यहीँ गरे भइहाल्यो नि।
कस्तो यहीँ गर्ने, किन यहाँ गर्ने?
अब तिमी नगरेर पनि बुढेसकालमा गर्ने भनेको त्यही खर्च मात्रै त हो, त्यही त हो।
यो उमेरमा पनि दम छ के दम।
अब यही उमेरमा त हो नि दम प्रेसर सुगर। हाम्रो गौरीलाई त छ।
अनि गौरीको कुरा गर्दाखेरि होइन, हात माग्न गएको थिएँ नि, हातै दिइन।
ल दाँत माग्नुपर्छ नि, खोलेर दिइहाल्थ्यो नि। हात त सक्कली हो कि सक्कली।
हे त्यस्तो कुरा नगर न। अनि तिमीलाई चाहिँ कसैले पनि माग्न आएन?
मलाई त सौगात मलाई माग्न आएको थियो नि त।
ओहो, सौगात मल्लले माग्न आएको थियो, अनि दिएनौ त?
ल दिएँ नि, हात दिएँ मैले, तर त्यही हातमा सुर्ती बनाएर क्याखीमा काखीमा छ्यापेँ।
कस्तो सुर्ती पनि किन काखीमा च्यापेको त?
यस्तो भन्नुभयो कि अब पसिना गनाउनु भन्दा त बरु खैनी गनाएकै राम्रो नि। बल होइन पासा दिमाग लगा दिमाग भनेर चल्दैन कि।
अनि सुन न कान्छी, आजकल त के हो, तिम्रो त फिगरहरू नै बिग्रेछ नि आजकल त।
फेरि त्यही भएर आजकल हेर्नु न मेरो फिगर बिग्रेर कस्तो टेन्सन भइरहेको छ। मैले त्यही भएर इन्स्टाग्राम टिकटकमा केही भिडियो हालेको छैन।
किन नि? तिमीलाई म एउटा योगा सिकाउँछु, त्यो योगाले चाहिँ तिम्रो फिगर दामी हुन्छ है त।
हो र? हुन्छ।
ए सामान लिन पठाएको फेरि केटी जिस्काएर बसेछ, कस्तो ठर्की बुढो रहेछ, कहाँ गयो?
ल है त। ए नानी, तिमी ठिक छौ नि होइन?
फेरि छोयो।
ल आशीर्वाद दिन आएको थिएँ कि बुढी म आउँदैछु है, आशीर्वाद आशीर्वाद।
मलाई बुढाहरूको भरै लाग्दैन मलाई त, कस्तो बुढाहरू छ।
जोरदार ताली चिल कमेडियन उत्सव सापकोटा र सुजिता श्रेष्ठको लागि है। मनोज सरकोबाट जाउँ। मनोज सर,
हरेक पटकको प्रस्तुतिमा अडियन्स त झुकिनु भयो, अहिले सुन्नुभयो डायलग पछाडिबाट, ओहो केटी बनाए केटा रहेछ, ओहो केटा बनाए केटी रहेछ, होइन? उहाँहरू त झुकिनुहुन्छ भने हामी पनि झुकिरहेछौँ, त्यो कलाकारको सफलता हो। अब बाँकी म माथि रोस्ट मिठो थियो होइन, I love you तिमीलाई भनेन यताकोलाई।
गौरी दिजु।
मैले यो कमेडी दरबारको सुरुवातको दिनदेखि सुजितालाई एउटै कुरा भन्ने गरेको छु कि सुजिता पानी सरह हो, जुन कलरमा राख्यो त्यो कलरमा ऊ यस्तरी त्यो मिक्स भएर जान्छ कि लाग्दै लाग्दैन कि उसलाई हामीले अस्ति यो गेटअपमा यो सेटअपमा हेरेका थियौँ, आज यस्तोमा हेरिरहेछौँ, छुट्याउनै सकिँदैन। म त आज हक गर्छु तँलाई।
दिदी
मनोज दाइ आउनु न, मनोज दाइ, मनोज दाइ
मैले मिल्दैन।
मलाई
तपाईँले उत्सवलाई गर्ने। साँच्चै नै यति राम्रो उसको जुन बडी ल्याङ्ग्वेज छ, एन्ट्रीदेखि नै यति मजा आयो कि त्यो बयान गरेर साध्य छैन। यहाँ महारथीहरू हुनुहुन्छ, उहाँहरू हेरे हेरे हुनुभयो। तिमीलाई त वास्तवमै होइन सौगात, म त यस्तो भएँ कि यो रूप सबभन्दा बेस्ट थियो तिम्रो आजसम्मको।
हजुर हजुर
Love you Sujita. अनि ब्याङ्कक रिटर्न पछिको तपाईँको जुन एउटा बदलाव आएको छ त्यो एकदमै दामी थियो। अनि त्यो बिच बिचमा यस्तो यो खुट्टा नपल्टाइदिए भए हुन्थ्यो, त्यो भुत्ला देखेर कस्तो
होइन त्यो अगाडि डाउट गरेँ नि त, त्यही भएर।
एकदम मजा आयो। Thank you so much, thank you, love you both.
एउटा थप्छु है म, गौरीले भनेको कुरामा एकदम मलाई बडी ल्याङ्ग्वेजको पनि मैले अघि भन्न बिर्सेछु। बडी ल्याङ्ग्वेज सुजिताको बडी ल्याङ्ग्वेज र उत्सवको बुढी ल्याङ्ग्वेज बब्बाल थियो। यो फुटेजलाई बोलेको बोल्ने जरुरी थिएन यो।
Saugat sir.
सौगात सर, हजुर त झन् क्यारेक्टर किङै हो, हजुरको धेरै धेरै अवतार हामीले देखिया हो, विभिन्न अवतार देखिया। यो अवतार चाहिँ कस्तो लाग्यो हजुर? जस्टिफाई गरे?
हजुर, एकदम अनौठो रमाइलो खालको लाग्यो, रमाइलो लाग्छ मलाई। क्यारेक्टर आफूले पनि म गर्न रुचाउँछु र हेर्दाखेरि समय गएको पत्तै भएन होइन, एकदमै सर रमाइलो हेर्न पाइयो। दुईजनाको टाइमिङहरू सबै कुराहरू राम्रो लाग्यो मलाई, एकदमै गजबको काम गर्नुभएको छ र यस्तै हेर्न पाइयोस्, यस्तै खालको पर्फर्मेन्स हेर्न पाइयोस्। गुड लक भन्छु, thank you भन्छु, thank you so much for performance.
Thank you so much sir. Garima ma'am, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
उत्सवजीको चाहिँ वाक्सिङ गर्ने बेला भएछ, थाइल्यान्ड जाँदा गर्नु भएन। दुवैजनाको एकदम इनर्जेटिक लाग्छ पर्फर्मेन्स। मलाई उहाँ ठर्की बुढा चाहिँ मन पर्यो साँच्चीकै, एकदम राम्रो लाग्यो, इन्जोय गरेँ म performance.
Thank you so much Garima ma'am. Santosh sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
मलाई त धेरै नै राम्रो लाग्यो अब दुवैजनाको पर्फर्मेन्स एकदमै। म त अझै आँखा पनि नारायण कन्टिन्यू तपाईँहरू नै हेरिरहेको, वास्तवमा के छुटाउन खोजिरहेको थिएँ के। अनि पछि हाम्रो गरिमा म्याम अनि सरले चाहिँ भनेपछि ए रहेछ, मैले सोचेको नि त्यही रहेछ, छुट्टियो उहाँले एकदम राम्रो।
So much. Lokendra sir, यहाँलाई कस्तो लाग्यो त?
चाहे फिल्म होस् चाहे तपाईँहरूको प्ले होइन, हामीले गर्ने स्टेज ड्रामाहरू दर्शकले या अरू कसैले आफूसित रिलेट गरेपछि चाहिँ त्यो सफल भएको मानिन्छ, मन पनि पर्छ, जसलाई रिलेट गरे त्यसलाई मनपर्छ। त्यही प्रसङ्गमा पनि उत्सवजीले हाम्रो सजिता बहिनीलाई चाहिँ यो उमेरमा हो नि ब्लड के अरे दम प्रेसर बढ्ने भन्दाखेरि दिदीले कसरी एप्रिसिएट गर्नु, मजा आयो। अनि अर्को कुरा सजिता बहिनीको त्यसरी जानुहुन्न, तर हाइट चाहिँ अहिले रुखभन्दा पनि उँचो देखेँ। यो पर्फर्मेन्सको हाइट पनि लुक्स पनि अघि दिदीले भने जस्तै साँच्चीकै उँचो थियो।
Thank you.
Thank you so much Utsav, thank you so much. अहिलेको लागि करेन्ट जोनमा गएर बसिदिनु होला। अब लागौँ हामी अडियन्स सेगमेन्टतर्फ। हामीले हरेक श्रृङ्खलामा अडियन्सको हाम्रो दर्शककोबाट केही छ, केही ट्यालेन्ट देखाउन मन छ कि अथवा हाम्रो गेस्टहरूलाई केही सोध्न मन छ कि, त्यो हामीले एउटा चान्स प्लेटफर्म दिने गरेका छौँ। अडियन्स कोही छ? म पहिला हरेकचोटि दिदीकोबाट जान चाहेँ हजुर। लेडिज फर्स्टको हामी यहाँ फर्मुला अपनाऊँ। हजुरको शुभ नाम?
खोज्दै माल खोज्दै हुनुहुन्छ।
तपाईँको
हजुर, हजुरको शुभ नाम?
यहाँको परिचय भनिदिनु।
सुनिता नकर्मी।
ए सुनिताजी, हजुर, हजुरले के
हस् हस्।
कविता हो एउटा सानो
कविता? ए हस् हस् हजुर।
ओ कविता,
ठुलो।
अलि मिल्दैन, तपाईँहरू मिलाउनुहुन्छ?
केही मिलाउन जरुरी छैन, लय बिग्रेकै राम्रो, तर जे गरे पनि माइकमै गरिदिनु होला।
यो हास्य व्यङ्ग्य भनेको जति बिग्रियो त्यति राम्रो हुन्छ यहाँ।
हास्य व्यङ्ग्य होइन सर,
अब हजुरको कविता पनि हास्य व्यङ्ग्य भयो आज।
ल हस् हजुर हस्।
मेरो कविताको शीर्षक छ
पिता।
कसरी लुकायौ यति पीडा, थोरै मलाई पनि देऊ न बाँड्न मिल्छ भने।
पीडा।
हुन्छ प्यारो मान्छे, कति जमिन देश छोड्न हतारियौ, सफलता मिल्यो भने गई त हाल्छौ त,
फोनको प्याटर्न उहाँको लक भयो, केही छैन पर्खिने।
गई त हाल्छौ त, धैर्यता गर्नु न है। समय नआएसम्म मेरो शुभकामना शुभ यात्राका दिनहरूलाई।
हजुर यहाँबाट हाम्रो अझै एकजना भाइले पनि केही भन्ने चाहना देखाएको जस्तो लाग्यो। हजुर हजुर भन्नुहोस् न।
सम्पूर्णमा मेरो नमस्कार।
नमस्कार।
मेरो नाम चाहिँ शैलेश पराजुली। मेरो कविताको शीर्षक रहेको छ कल्पनाको सपना।
हो
ओहो, कल्पनाको सपना।
यो सपना चाहिँ मैले होस्टलाई नै डेडिकेट गर्न चाहेँ। निद्रा होइन भनौँ भने सपना झैँ लाग्छ, कल्पनाको सागरमा डुबे झैँ लाग्छ। निद्रा पर्दा उनको स्मृतिले मेरो मुटु पोल्छ, थाहा छैन खोइ यस्तो पाराले कहिले सास जान्छ। उनको स्वरूपको वर्णन के गरौँ खै, स्वयं अप्सरा नै आए नि यो आँखाले उनलाई नै खोजिबस्छ। धन्यवाद।
के भयो यार, यो त इलाका मेरा कहाँ धमाका तेरा जस्तो भयो त यार।
यही भन्दै मलाई पनि
त्यही भएर पो ढलेको रहेछ यो मान्छे।
बुढी नजर मतलब इभल लाइन यही भने मलाई पनि एउटा आँट आयो दिजु।
कविता सुन्नु अघि ढल्नुभयो।
आज गरिमा जी पनि हुनुहुन्छ होइन, म उहाँको भिडियो हेरिबस्छु मेरो स्वास्नी सुतेपछि होइन।
प्रथा।
र आज यही मौकाको फाइदा उठाएर म उहाँसँग एक डान्स गर्न चाहन्छु हजुर।
ल
हजुर चाहिँ बसिदिनु भएको छ, हजुर यहाँ बसिदिनु हजुर। यो एक्टिङ थियो है, एक्टिङ थियो दिजु यो।
भन्नै पर्यो नि, घर जानुपर्छ।
यो चाहिँ मैले आज हाम्रो प्रड्युसर सर आएर मेरो सानो एउटा ट्रायल जस्तो दिएको सर, अडिसन जस्तो अर्को पालिसम्म होला भन्दै मैले मेरो यो पाप यहीँ लुकाउन चाहेँ। अब लागौँ हामी हाम्रो अर्को प्रस्तुतितर्फ।
र हाम्रो अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ सुदूरको सान मिस पबिन।
मिस प्रभे।
आज मेरो पाउने दिन। यो डाक्टर कहाँ गएछ? गौरी दिजु, मैले दरबारमा आएर पाएको भनेको यही एउटा कुरा हो।
हजुर।
न त कहिले राम्रो डायलग पाएँ, न त कहिले राम्रोसँग पेमेन्ट नै पाएँ।
बच्चा चाहिँ राम्रोसँग पाउनु।
आया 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 आया।
सबैलाई नमस्ते ढोकिया। एकछिन पर्ख्नु है मम्मी,
होइन, मेडल चाहिँ किन लगाएको?
म यत्रो रेस जितेर जन्मेँ नि त। मम्मी
के भयो?
मम्मी आजको एक्ट मैले बनाएको नभन्नु है, फेरि सुन्दरले पबीलाई प्रेग्नेन्ट बनायो भन्नु सक्छ।
हजुर, किन? होइन हौ, त जन्मिने बित्तिकै कति बोल्ने भएको?
पबीको छोरो पो हो त बोलिहाल्छु नि है। छोरी पबी हो र फिल्ममा दिएको डाइलग नि बोल्न नसक्न।
हे भगवान, त यता आइज त।
Anyway congratulation mummy,
के का लागि बधाई फेरि?
हजुरबाट पहिलोचोटि राम्रो डेलिभरी भयो नि त।
त यहाँ त, यहाँ त। त जन्मिने बित्तिकै चाहिँ यति ठुलो चाहिँ कसरी जन्मिस् के?
त्यही त मम्मी, म नि छक्कै परिरहेको छु, बेटी कान्छाको छोरो यत्रो सानो कसरी जन्मियो? मम्मी हिमेश आयो, हिमेश आयो, हिमेश आयो।
खै त हिमेश त आएको छैन त।
होइन हिमेश आयो, डाइपर चेन्ज गरिदिनु। हिमेश, हिमेश।
डाइपर भनेपछि एउटा कुरा याद आयो, त पेटबाट चाहिँ कसरी डाइपर लगाइरहिस्?
मलाई पार्टनर तपाईँ भन्ने पेटभित्रै थाहा थियो। तपाईँ पार्टनर भएपछि स्टेजमा ढुक्कै हगिन्छ भनेर पहिल्यै डाइपर।
त यहाँ त,
गौरी दिदी मेरो मम्मीलाई हेर्नु न, म निस्केको यत्रो बेर भइसक्यो, अहिलेसम्म सिरानी।
त यहाँ त, यहाँ तेरो नाम राख्नु पर्यो।
के राख्ने?
तेरो नाम चाहिँ लोकेन्द्र।
लोकेन्द्र त हुन्न, गुमनाम भएर मर्नु मन छैन।
किन?
मलाई त इन्डस्ट्रीमा चल्नु मन छ। मम्मी मेरो नाम फिल्म राख्दैछु,
हजुर, फिल्म चाहिँ किन?
पबीले फिल्म पाइ भन्ने त हुन्छ।
तैँले आजको गेस्ट देखिस्?
ए गरिमा पनि गेस्ट हो। ओहो, म जन्मेकै दिन गरिमालाई देख्नु त कस्तो ग्रेट फिल भयो।
ग्रेट फिल्म.
हो र?
रिग्रेट।
कति बोल्छ, जन्मिन पाएको छैन, बोलेको बोलेछ। गरिमा र हिमेशले सँगै फिल्म खेले थाहा छैन?
ए बर्यान बधु है, त्यो फिल्ममा गरिमा, हिमेश अनि राम्रा कलाकार नै थिए नि।
उहाँ राम्रो कलाकार हो त।
ए मैले एउटा कुरा थाहा पाएँ नि, पृथ्वीमा जन्मेपछि झुट चाहिँ बोल्नै पर्ने रहेछ।
के कुरा?
मम्मी तपाईँले गरिमा आन्टीको लन्डन टु पेरिस हेर्दा मैले पनि हेरेको थिएँ नि।
कति बोल्छ हो र? अनि तँलाई कस्तो लाग्यो भन् त?
आमा बेहोस भएपछि छोरो बेहोस हुन्न।
उहाँ यति धेरै चलेको मोडेल हो के?
हो, उहाँ एकदमै धेरै चलेको मोडल हो नि। अघि ब्याक स्ट्यान्ड यस्तो चल्नुभयो, मेकअप रुममा ऐनै फुटाइदिनु भयो। मम्मी गरिमा आन्टीले गाडी किन्नु भएको छ नि,
अनि मलाई किन सुनाएको त?
टिकटकर भएपछि एउटा गाडी त किन्नै पर्ने रहेछ हो मम्मी।
म कहाँ गाडी किन्छु त, म त हेलिकप्टर किन्ने हो।
ओहो, हेलिकप्टर त लोकेन्द्र अङ्कललाई नि किनिदिनु पर्यो मम्मी, कमसेकम उहाँको नि एकजना फ्यान त हुन्छ नि।
किन?
आजको गेस्ट त म हो नि है, संसारमै पहिलो पटक निस्केको। मम्मी यो पाँचवटा औँलामा यो औँला किन टाढा छ?
यो बुढी हो नि त।
ए म्याकुरी अङ्कलको बुढी रहेछ, छुट्टै छ नि त।
त धेरै बर्ता नबोल त,
म्याकुरी भनेपछि नि मम्मी मलाई कस्तो रक्सी खान मन लाग्यो।
जन्मिन पाएको छैन रक्सी रक्सी भन्छ।
अनि पेटमा 9-9 महिना बानी लागेपछि तल तल लाग्दैन।
म कहाँ रक्सी खान्छु त?
गेस्टको अगाडि झुट नबोल्नु न। सौगात अङ्कल, मेरो मम्मी कम्ता के हुनुहुन्छ, खाली पेटमा रक्सी खानु हुँदैन भनेर पेटभित्र मलाई राख्नुभयो। मेरो मम्मीको पेटमा फेरि केही नअडिने, म त निस्केँ।
कति बर्ता बोल्दो रहेछ, यसलाई त कसरी चुप लाउने होला?
आइफोन किनिदिनु न, चुप लागिहाल्छु नि।
जन्मिन पाएको छैन, आइफोन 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 किन्न पैसा हुनु पर्यो नि।
तपाईँसँग पैसा छैन भन्ने थाहा पाएर मैले पेटभित्रबाट तपाईँको किडनी लिएर आएको छु।
तैँले मेरो किडनी लिएर आइस?
अब एकछिनमा भाइ पनि आउँदैछ, त्यसले लिएर आउने हो कि?
तिमीहरू दुईजना सँगै किन नआएको?
खास कुरो के भने नि मम्मी, पेटभित्र भाइ र म फुटबल खेल्थ्यौँ के, भाइले गोल हान्यो, म त डाइभ गरेर फुत्त निस्केँ, भाइ त अड्क्यो।
यहाँ पेटभित्र किन यसरी लात हान्छन् चल्छन् भनेको त फुटबल खेलेर पो रहेछ।
के का फुटबल खेलेर लात हान्नु, केपी ओलीलाई भेट्न गएपछि जसले पनि लात हानिहाल्छ नि।
अनि किन हानेको त? जन्मिन पाएको छैन प्रधानमन्त्रीलाई गाली गर्छस्?
जन्मिँदै थाप्लोमा लाखौँ ऋण बोकेर जन्मेपछि प्रधानमन्त्रीलाई गाली नगरेर। आज सबैका आमाले बच्चा जन्माउन विदेश जानु परेको छ, नेपालमा नयाँ जनसङ्ख्या नै जन्मेको छैन, गाली नगरेर भो। बस। नेपाली हुनुमा गर्व छ भन्ने, गर्व हुनासाथ अमेरिका कुद्ने, अनि कसरी बन्छ देशको भविष्य? मम्मी एक ठाउँ जान्छु ल,
फेरि कहाँ जान्छस्?
डिबी भर्न भविष्य त बनाउनु पर्यो नि।
ए नजा के नजा, रोके रोक, भर्खरै जन्मेको फेरि कहाँ लडेर मर्छ?
गौरी दिजु, यो अद्भुत आज अलिकति यो कन्सेप्ट चाहिँ वियर्डै लाग्यो मैले होइन, अद्भुत कस्तो सोचाइ थियो, कस्तो छ यो प्रस्तुतिको बारेमा हजुरको भनाइ?
होइन, आजको प्रस्तुति अब हाँस्न त एकदमै हाँसियो, तर हाँसो सँगसँगै जुन एकदमै डेप्थमा भनिएका कुराहरू छन् त्यो एकदम मननयोग्य कुराहरू छ होइन। चाहे लात खाने कुरा होस् है, चाहे विदेशमा गएर बच्चा जन्माउनु पर्ने बाध्यता होस्, चाहे यहाँ जन्मिने बच्चाहरूले बोक्ने ऋणहरूका कुराहरू होस्, त्यो असाध्यै नै पेनफुल थिए। सुन्दरको जहिले पनि अब धेरै म्यासेजहरू हुन्छ, हिमेश सुन्दरको एकदम खुसी लाग्छ। Thank you so much Sundar. अनि यो डाइपर मन पर्यो।
मन पर्यो दिने हो।
अनि मलाई सबभन्दा रमाइलो लागेको हाँसे यिनीहरूले पबीलाई यत्रो मोनोलग कसरी सुरु गरे भन्ने मलाई लागिरहेको थियो, किन यस्तो भइरहेछ भने त्यत्रै ठुलो सस्पेन्स चाहिँ खुल्नेवाला रहेछ। सो एकदम इन्जोय गरेँ। Thank you, thank you so much.
Manoj sir,
यति हाँसियो। अब भन्नुपर्ने चिज सबै दिदीले भनिसक्नु भएको छ। म त्यही भन्दै थिएँ, मलाई पबी आउँदाखेरि म किन खुसी हुन्छु भने उनले डायलग बिर्सिन्छन् अनि म त्यसमा हाँसौँ भनेर बसेको थिएँ, त्यो आज भएन। अब यो कन्सेप्ट, होल कन्सेप्टको बारेमा त हामीले कुरा गरिसक्यौँ, हेरिसकेका छौँ। यो विशेष अलि फरक खालको थियो, कसैले सोचेको थिएन कि त्यो पबीको गर्भमा भएको बच्चा खाटमुनिबाट जन्मिन्छ भनेर।
खानमुनि पनि उल्टो।
होइन, त्यो त नि सम्भवतः विश्वभरिका वैज्ञानिकहरूले यसै विषयमा अनुसन्धान गर्न सक्छन् कि आमाको शरीर एकातिर छ, बच्चो टाउकोबाट जन्मिन्छ।
बाउ बिनाको बच्चा यस्तै हो त।
यो कमेडी चाहिँ विश्व प्रख्यात हुने खतरा छ, एकदम राम्रो उत्कृष्ट छ।
Thank you, thank you so much. Saugat sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
हजुर, रमाइलो लाग्यो। हेरुन्जेल एकदमै इन्ट्रेस्टिङ थियो र कतिपय कुराहरू एकदमै मिठा मिठा कुराहरू पनि तपाईँहरूले गर्नुभएको थियो र बुझ्नुपर्ने सम्झिनुपर्ने भन्ने कुराहरू पनि थिए, जुन इन्ट्रेस्टिङ लाग्यो। Thank you so much भन्न चाहन्छु। Thank you so much.
Thank you, thank you so much. Garima ma'am, हाम्रो यो आमा छोराको प्रस्तुति कस्तो लाग्यो त हजुरलाई?
एकदम पर्फेक्ट आमा छोरा, दुईजनाले नै यस्तो फरक फरक क्यारेक्टरहरू यस्तो राम्रोसँग पुल अफ गर्नुहुन्छ। अनि सुन्दरजीको जुन एक्सपेरिमेन्ट हुन्छ मैले पहिल्यैदेखिबाट हेर्दै आएको हुन्छु, उहाँले जसरी आफ्नो क्यारेक्टरमा एक्सपेरिमेन्ट गरिरहनुहुन्छ, नयाँ नयाँ कुराहरू ल्याइराख्नुहुन्छ, म आफै पनि एकदम इन्सपायर हुन्छु। एकदम राम्रो कलाकार हो तपाईँहरू।
Thank you.
र म पविजीको लागि पनि एकदम नै खुसी छु। टिकटकबाट आएर हामी एउटै प्लेटफर्मबाट पनि हो, उहाँको ग्रोथ मैले यसरी हेरिरहनु पाउँदाखेरि मलाई आफूलाई पनि एकदम प्राउड फिल हुन्छ र अझै हामी अगाडि बढ्नुपर्छ मिलेर।
Thank you, thank you so much. Santosh sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
मलाई त धेरै रमाइलो लाग्यो, राम्रो लाग्यो। एउटा जुन मेसेज हजुरहरूले चाहिँ नि दिन खोज्नु भएको थियो त्यो एकदम मार्मिक नै थियो नेपालको कन्टेस्टमा, एकदमै राम्रो। मलाई त मन छोयो।
Thank you, thank you so much.
पालो मेरै त होला नि।
हजुर,
हाँसो पनि थियो। हाम्रो सुदूरपश्चिमकै चेली रहेछन् पविता होइन, म पनि उतैको
ए तँ पनि सुदूरकै हो?
हो।
पहाड कहाँ पढ्यो तिम्रो?
मेरो बैतडी पढ्यो दाजु।
म पनि बैतडीको गाजडीको हो।
तम त उताका हो, भोजपुरतिरका।
भयो नि त, अहिले ऊ त्यहीँ बसेर गफ गर्नु नि त। अब
महारानी रिसाएपछि महाराज जतिसुकै पावरफुल चुप लाग्छ क्या।
भूमिका नै बिर्सिदिने तपाईँ।
के अरे हाँसो पनि त्यत्तिकै थियो। मैले अहिले हेरिरहेका सबै प्लेयरहरूमा यो एक्टरहरूमा चाहिँ अहिले मेसेज पनि मिठो भेटेँ, साँच्चीकै पछि काटिदिँदा भयो होइन। मलाई पछिल्लो उसमा लागिरहेको के भने दाइ कि दिदी, सबैलाई यो महसुस पनि हुन्छ होला, हामी श्रीमान होस् या श्रीमती होस् साथ फेरा गरेर ल्याउँछौँ, विभिन्न तरिकाका आफ्ना संस्कार छन्, पऱ्यो भने छोड्न सक्छौँ एकअर्कालाई। गाउँमा केही गरी खान सकेनौँ भने पऱ्यो भने छोडेर सहर पस्न सक्छौँ, पऱ्यो भने देश छोडेर विदेशिन सक्छौँ, त्यस्तै पऱ्यो भने बाआमा छोड्न सक्छौँ, बाआमाले सन्तान छोड्न सक्छौँ, पऱ्यो भने इमान छोड्न सक्छौँ, पऱ्यो भने धर्म छोड्न सक्छौँ। तर हामी हाम्रा तीन पुस्ता बर्बाद गरेका यी ठुला दलहरू छोड्न सक्दैनौँ। किन? अब हामीले परिवर्तन हुनुपर्छ, सोच परिवर्तन बनाउनुपर्छ भन्ने चाहिँ जबसम्म हामी आफू परिवर्तन हुँदैनौँ तबसम्म हामी यसरी नै प्रदर्शन देखाइराख्नेवाला छौँ। यो पनि सोच्नु पर्यो। अब
हिमेशको प्रस्तुति पछाडि दिया भए उसलाई भोट मागे जस्तो हुन्थ्यो।
विकल्पहरू पनि हुन सक्लान् होइन। तपाईँहरूलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.
Thank you so much भाइ। अहिलेको लागि करेन्ट जोनमा गएर बस्दिनु सर।
हाम्रो अन्तिम प्रस्तुति बाँकी नै छ, कहीँ नजानुहोला। यहाँहरूले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 2 powered by Baltra and Real Fruit Power.
Dabur Red Paste presents Comedy Darbar Season 2. Powered by Baltra Home Appliances. Real Fruit Power.
स्वागत छ यहाँ सम्पूर्णलाई एक अन्तिम पल्ट। यो हो डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar powered by Baltra and Real Fruit Power.
season 2
Noodle partner, Current Noodle, Visa partner, Global Consult. We are supported by Yeti Carpet, Sprite and Dolphin Pipes and Fittings, Jeevan Bharko Suraksha. Hamro makeup partner hununcha Aina Unisex Salon, food partner Utpala Cafe Bauddha, suit partner Suit Mala, colored by Mahalakshmi Paints. Hamro beauty partner hununcha N Plus, recondition partner Hamro Automobiles, digital partner OSR Reality, and we are exclusively on
Prime Times HD.
Okay, so अब हेर्दा हेर्दै हामी हाम्रो अन्तिम प्रस्तुतिसम्म पनि पुगिसकेको छौँ। यति धेरै हाँस्यौँ होइन, सो अझै बढी हाँस्नलाई हाम्रो अन्तिम प्रस्तुतिको लागि यहाँहरू रेडी हुनुहुन्छ त? ओके, सो हाम्रो अन्तिम प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the satirical comedian Himesh Pant and the melody of Darbar Siri Vijay Adhikari.
तिमीलाई कसले पढायो? हामी जस्ता गुरुले। मन्त्री कसले खुस्काउँछ? हामी जस्ता गुरुले। ओहो, सौगात सर पनि आउनु भएको छ। तपाईँ त भर्सटाइल एक्टर हो रे है। अब जति भर्सटाइल भने टिकटकमा हामी भाइरल छौँ। सिरिरी बतासै चल्यो। सौगात सर, अस्ति मैले नै पढाएको मन्त्रीलाई भेट्न गएको, मलाई चिनेन।
हजुर,
धन्यवाद है, तपाईँले ती झाग्नेहरूलाई चिन्नु भएन, ठिक गर्नुभयो, ठिक गर्नुभयो। ओहो गरिमाजी, ओहो म त भाइरल टिचर हो नि, तपाईँहरू म टिकटक बनाउने एउटा।
चिने।
सिरिरी बतासै चल्यो नि फुलको बासना छरेर।
सिरिरी बतासै चल्यो नि फुलको बासना छरेर।
सरलाई नि विद्यार्थी आयो त।
के रे तैँले यो
अब टिचरहरूले जे सिकाउनु भयो त्यही गर्ने त हो नि। सिरिरी बता।
टिचरलाई रेस्पेक्ट छैन?
Good morning sir.
के का good morning, big fan sir भन्। भाइरल भइसकेँ म यहाँ। किन त यहाँ किन?
अब पढाउनलाई त हजुर स्कुल नै आउनुहुन्न,
ले हेर हेर यो फर्स्ट बेन्चरको बुद्धि। म लास्ट बेन्चरहरू चाहिँ मेरो भिडियो सेयर गर्दै बसिरहेछन्। अब यसलाई चाहिँ पढ्नु पर्ने अरे।
पढ्नु परेन त सर।
पढ्नुपर्छ भने भोलि मौसममा आइज भाइ।
अब मौसममा चाहिँ किन आउने सर?
अब भाइरल मान्छे मौसममा बोलाउँछन्, त्यहाँ गएर के गर्ने? मैले पढाउने त होला नि। अब
अनि त्यहाँ के पढाउने सर?
म्याथ टिचरले के पढाउँछ? म्याथ पढाउने, हिसाब किताब पढाउने। दुर्गेश थापा 2 लाख, सिडी विजय 200।
तपाईँले आन्दोलन चाहिँ किन गर्नुभएको सर?
आन्दोलन हाम्रो चाहिँ तलब बढाउनु पर्छ भन्ने माग हो भाइ।
हजुर, तलब बढ्यो
आन्दोलन गर्दा गर्दा तलबको तनै बिर्सिएछ। लभ त यति बढो यति बढो, अहिले त नयाँ नयाँ मिसहरू मेरो टिकटकको साथी
हो र सर?
हो नि। त्यही भएर मार्केटमा अहिले सर्टेज छ भन्ने खबर सुनेनौ?
अनि तपाईँले यति धेरै मिसहरूसँग किन लभ गर्नुभएको सर?
तिमीहरूकै सहिलोको लागि हो क्या ब्रदर। के हो भन्दाखेरि अब मसँग म्याथ पढेर म्याकुरी सरसँग पिटी पढ्न जान कम त गाह्रो थियो।
सर
अब मिसहरूसँग एकै ठाउँमा बसेर पढ्न पाउँछौ क्या तिमीहरूले?
अनि हजुरहरूले नै यस्तो गरेपछि हामीले के शिक्षा पाउने?
शिक्षा शिक्षा मिस यता कुनातिर आउनु त टिकटक बनाउनु पर्यो।
ए सर, त्यो तपाईँ जति बेला टिकटक किन बनाउनुहुन्छ सर?
टिकटक बनायो भने चाहिँ दिनभरि पढाउनु पर्दैन क्या भाउ। अब टिकटक बनाएपछि फिल्म खेल्न पाइन्छ, कुनै कुनै कमेडी सोले पनि राख्दा रहेछन्। तर एउटा कुरा चाहिँ घाटा हुँदो रहेछ भाउ।
के चाहिँ
अब कुनै कुनैले चाहिँ फिल्ममा बोलाउँदो रहेछन्, कुनै कुनैले चाहिँ फिल्ममा बोलाएर पनि निकालिदिँदो रहेछन्।
सर? मैले त बुझिनँ।
ल्या टिकटकमा गिफ्ट के गर्ने?
माग्ने राजा
मनोज गजुरेल को हुन्? ओ माग्ने राजा कुरा अरे बाबु। त्यो टोइलेटको वालमा चाहिँ Himesh sir plus Garima miss भनेर तैँले लेखा हो,
होइन सर, होइन, धर्म होइन, कसम होइन सर।
कसम होइन?
यति राम्री मान्छेको नाममै जोड्नु पऱ्यो भने मेरो नाम जोडिहाल्थ्यो नि।
नरिसान बाबु, मैले पनि thank you धन्यवाद भन्नलाई हो क्या।
ए हजुरलाई गरिमा मिस मनपर्छ
मनपर्छ नि बाबु मलाई त। त्यही भएर अहिले होमवर्क नगर्ने स्टुडेन्टलाई मैले कुखुरा बनाउँदिनँ नि, गरिमाको लन्डन टु पेरिस देखाइदिन्छु।
हो? ए हो र सर?
हो नि, जसरी पनि सजाइदिनु त हो नि बाबु।
अनि हजुरले गरिमा मिसलाई पहिल्यै चिन्नुहुन्थ्यो?
किन नचिन्नु बाबु, हामीले बरेन बहादुर फिल्म सँगै गरे हो।
होइन होला सर, मैले गरिमा मिसको फिल्म हेर्न गएको, मैले त फिल्ममा उहाँलाई देख्दै देखिनँ।
ओहो, तिमीले आँखा झिमिक्क गरे बेला पर होला। रोल त यत्रो थियो,
लायो बुलडोजर लायो।
रोल त यत्रो थियो, मैले त सुटिङमा भेटिनँ, डाइरेक्ट फिल्म हलमा भेट्या हो।
हलमा किन सर?
फिल्म हेर्ने पनि हामी दुईजना मात्रै थियौँ नि त।
ए सर, हाम्रो पढाइ कहिले सुरु हुन्छ के सर?
पढाइ त अब हाम्रो माग पुरा भएपछि हुन्छ बाबु।
ढुङ्गाले हानेर अनि सरकार ढालेर पढाउनु सुरु गर्नु न सर।
हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो क्या, पुरै शान्तिपूर्ण हो नि।
शान्तिपूर्ण हो सर?
हेलो हेलो शान्ति मिस, तपाईँ कुनामै हुनुहुन्छ? ल म टिकटक बनाउन आइहालेँ। हस् हस्।
सर म पनि, सर म पनि।
गौरी दिजु,
जहिले पनि एकदमै सामाजिक यो राजनैतिक विषयवस्तुलाई एकदमै व्यङ्ग गरेर नै बनाइएको हुन्छ। अहिलेको आन्दोलन भनेको शिक्षकहरूको एकदमै डरलाग्दो यो परिवेश परिस्थिति हो। त्यहाँबाट केही कुराहरू अब यो टिकटक बन्यो, रमाइलो पनि भयो होला कति कुराहरू, तर यो सडकमा किन जानुपर्छ भन्ने कुरा चाहिँ प्रश्न आउँछ कि सडकमा सबैले आफ्नो स्थानमा यथोचित तरिकाले काम गरिदियो भने सडकमा त कोही जानै पर्दैन, होइन? सो यो पनि एउटा जुन व्यङ्ग्यात्मक तरिकाले तपाईँले यो प्रश्न उठाएर रमाइलो तरिकाले भन्नुभयो, यसको लागि पनि thank you so much Himesh, thank you. Siri as always.
Thank you, thank you.
Manoj sir.
हिमेशका थुप्रै प्रस्तुति हेरियो, कमेडी च्याम्पियनदेखि लिएर स्टेज पर्फर्म हुँदै कमेडी दरबारसम्म। फर्स्ट टाइम डान्स देखेको राम्रो रहेछ। कति कति दिनको प्र्याक्टिस हो यो?
त्यो चाहिँ हो।
हिजो
हिजो मात्रै।
तर हिमेशको मैले एउटा कुरो बुझ्दिनँ के, पोलिटिकल व्यङ्ग्य गर्छ, एकदमै राम्रो छ, डेप्थमा गएर व्यङ्ग्य गर्छ, यो फेरि चुनाव उठ्ने प्रयास हो कि राजनीति छोड्ने प्रयास हो? यो चाहिँ अब मलाई लाग्छ यो एपिसोड अगाडि बढ्दै जाँदा थाहा होला। तर आजको प्रस्तुति एकदम उत्कृष्टै थियो। तपाईँले जसको नक्कल गर्दै हुनुहुन्छ ठ्याक्कै आइरहेछ क्या, होइन? त्यो आइरहेछ। विद्यार्थी त यहाँ मात्रै डेभलप गरेको क्यारेक्टर हो, होइन? यो भाइरलवाला त होइन नि, भाइरल जत्तिकै थियो, अब भाइरल हुन्छ।
होइन?
यो एपिसोड पछाडि यो भाइरल हुन्छ, किनभने यो धेरै पटक माइक बिग्रेको भनेर भाइरल हुन्छ। होइन, गौरी दिदीले भने चाहिँ नि अब हामी कमेडीमा छौँ, यहाँ सिरियस कुरा अलिक कम गर्नुपर्छ। गर्दा गर्दै पनि हामी यो समाजबाट यो देशबाट भागेर जान त सक्दैनौँ यहाँका घटना परिघटनाबाट। जस्तो तपाईँले जस्तो नक्कल गर्नुभयो होइन, आन्दोलनको एउटा पाटो हो यो, तर 100वटा पाटामध्ये 10% यो होला, बाँकी 90% त्यहाँ शिक्षकहरूका बाध्यता छन्, परिस्थिति छन्, उनीहरूका डिमान्डहरू छन् र जेन्युन कुराहरू पनि होलान्। ती चिजहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यो कमेडीलाई चाहिँ कमेडी गर्ने विषयमा हामीले कमेडी गऱ्यौँ, बाँकी राम्रा कुरा छन् त्यो हामीले छोएका छैनौँ। Thank you.
Thank you, thank you so much Saugat sir, यहाँलाई कस्तो लाग्यो?
हजुर, एकदमै मन पऱ्यो। पर्फर्मेन्सको कुरा अब भन्नै परेन तपाईँहरूलाई, धेरै अगाडिदेखि होइन देख्दै आइराखेको, एकदमै रमाइलो लाग्छ तपाईँहरूको पर्फर्मेन्स र thank you भन्छु यस्तो राम्रो पर्फर्मेन्सको लागि। धेरै कुराहरू मलाई थाहा नभएको कुराहरू पनि मैले थाहा पाउँछु तपाईँहरूको पर्फर्मेन्सबाटै। Thank you so much भन्न चाहन्छु र बेस्ट अफ लक भन्न चाहन्छु। Thank you so much.
Thank you, thank you so much. Garima ma'am, यहाँको प्रतिक्रिया?
दुवैजनासँग मैले काम गरिसकेको छु। हिमेशजीले त भन्नुभयो भेटै भएको छैन, भेट भएको थियो हाम्रो, यहाँ नभन्नुपर्ने हो कि के हो बरु। एकदम मनपर्छ, दादासँग पनि मैले काम गर्ने मौका पाएको छु, हिमेशजीसँग पनि काम गर्ने मौका पाएको छु। सधैँ नै उहाँहरूलाई मैले हेरिरहेको हुन्छु, उहाँहरू एउटा इन्सपिरेसन नै हो, हामीहरूको लागि पनि इन्सपिरेसन नै हो। तपाईँहरूबाट नै हामी धेरै कुरा सिकिरहेको हुन्छौँ। हजुरहरूले यसरी समाजमा भइराखेको कुराहरूलाई यस्तो मजाले कमेडी मार्फत निकाल्नुहुन्छ कि त्यो एक हिसाबले मेसेज पनि गइरहेको हुन्छ र एक हिसाबले अडियन्सलाई रमाइलो पनि भइरहेको हुन्छ। एकदम इन्जोय गर्छु। Thank you.
Thank you, thank you so much. Santosh sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
मलाई एकदमै राम्रो लाग्यो, अलिक फरक किसिमको प्रस्तुति थियो र योभन्दा अगाडि भाइरल भएको अब मोबाइलहरूमा फेसबुक जताततै चाहिँ यो स्टेप देखिरहेको हुन्थ्यो, आज लाइभ देखियो, रमाइलो लाग्यो, एकदमै राम्रो।
Thank you, thank you sir. यहाँलाई कस्तो लाग्यो त सर प्रस्तुति?
थाहा भइहाल्दो रहेछ। के अरे मजा आयो। हिमेश भाइले सामाजिक व्यङ्ग्य, राजनीतिक व्यङ्ग्य अघि मनोज दाइले भने जस्तो मिठो तरिकाले मिसाउँछन्, गहिराइ हुन्छ। मलाई एउटा कुरा भन्न मन लाग्यो, त्यो सौगात दाइको त्यो कन्ट्रोभर्सीको कुरा थियो नि, फलानुलाई चिनेनन् फलानुलाई चिनेनन्। सौगात दाइले नेता मन्त्री नचिने हुन्, आफ्नो क्षेत्रको काम राम्रो गरेका छन्। उनले त आफ्नो क्षेत्रको काम पनि राम्रो गरे। सौगात दाइले इन्डस्ट्रीलाई त सहयोग गरेका छन्, उनले त आफ्नै मन्त्रालयलाई पनि सहयोग गरे। बस त्यति हो।
Thank you, thank you so much.
यसरी नै हामी कमेडी दरबारको आजको सभाको अन्तमा आइपुगेका छौँ। सो म अन्तिमचोटि आग्रह गर्न चाहे सम्पूर्ण टिम जन्ते बाख्राकोलाई फेरि पनि एकचोटि मञ्चमा जोरदार ताली उहाँहरूको लागि।
सो समग्रमा आजको कमेडी दरबारको टिमको तर्फबाट, सम्पूर्ण टोलीको तर्फबाट हजुर thank you so much, हजुरहरूले आफ्नो उपस्थिति दिनुभयो यस्तो बिजी सेड्युल बाहेक। एक जोरदार ताली उहाँहरूको लागि फेरि पनि। म जन्ते बाख्राको टोलीबाट एकजनालाई प्रतिनिधित्व गर्दै यो जन्ते बाख्रा के हो एउटा छोटकेरीमा कसले भन्नु सक्नुहुन्छ त?
सबैजना जन्ते बाख्रोको टिम थ्रुबाट हजुर सबैजना दर्शकहरूलाई नमस्ते। अनि हामीलाई यहाँ बोलाउनु भयो गेस्टको रूपमा कमेडी दरबार सिजन 2 को सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जेठको 23 गतेदेखिबाट चाहिँ हाम्रो चलचित्र जन्ते बाख्रो लाग्दैछ। हजुरहरू हलहरूमा आउनुहोला अनि तपाईँहरू सबैजनालाई भोज खानलाई निमन्त्रणा।
Thank you so much.
so जन्ते बाख्रो जेठ 23 है त। सो अब आयो समय POD, performance of the day. आज कमेडी दरबारको उत्कृष्ट पर्फर्मरहरूलाई एउटा धनराशि हामीले दिने गरेको छौँ सर। त्यो डिसिजनको लागि चाहिँ हाम्रो महाराज र महारानी हजुर।
जन्ते बाख्रो चलचित्रलाई शुभकामना छ। अहिले हाम्रो भन्नु यति हो, हामी एउटा तालीको साथमा उहाँहरूलाई शुभकामना दिउँ। बिकी कुनै कुनै बोलीहरू यस्ता हुँदो रहेछन् जुन मुखले बोल्नै पर्दैन क्या, हार्ट टु हार्ट कनेक्सन हुन्छन्। आज त्यस्तै भएको छ महाराज र महारानीको यो आसनमा कि
ल है, ल है, बिहे त्यता होला जस्तो छ, जन्ते बाख्रो यता।
अङ्कललाई गर्ने त्यही हो। ओके, अनि आजको पिओडी को हो हामी सल्लाह गर्दै थियौँ। मैले एउटा एजम्सन गरेर त्यही हो भने उहाँले अँ त्यही हो भन्नुभयो। अनि न उहाँलाई मैले भने सोचेको थाहा छ, न उहाँले सोचेको मलाई थाहा छ। अब त्यो को हो भन्ने कुरा आज गेम खेलौँ, माइन्ड गेम है। मैले भने हो रहेछ भने म ठिक भन्छु, होइन रहेछ भने नो भन्छु, अब्जेक्सन गर्छु। र पिओडी हामीले जुन त्यही हो अँ हो भनेको छौँ नि, हजुरले घोषणा गरिदिनु पर्यो को सोच्नु भएको थियो।
के अरे आज वास्तवमै सबैको पर्फर्मेन्स एकदम राम्रो थियो। अनि thank you सौगात यो हाम्रो कमेडी दरबारमा आउनुभएकोमा र हाम्रो यो कमेडी दरबारको यो मञ्चलाई यसको गरिमा बढाइदिनु भएकोमा, गरिमालाई साथ लिएर आउनुभएकोमा है। अब जहाँसम्म हाम्रो हार्ट टु हार्ट कनेक्ट भएको कुरा छ, मलाई पक्कै पनि विश्वास छ एउटा नै निर्णय भएको होला भनेर होइन।
हेर्नु है त, हो कि होइन?
आजको हाम्रो मनले मनलाई बुझेर अर्पण गर्न लागेको पिओडी चाहिँ विदेश भ्रमणबाट आउनुभएको
मिल्यो मिल्यो मिल्यो।
उत्सव सापकोटा र मेरो अति नै मैले इन्जोय गरेँ सुजिता।
सो पिओडी चाहिँ आज उत्सव सापकोटा र सुजिता श्रेष्ठको लागि भन्छु क्या एकछिन। र आजको पिओडीको धनराशिमा अलिकति वृद्धि भएको छ।
मिल्यो ल,
मिल्यो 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 मिल्यो, हात हात मिल्यो।
आजको पिओडीको धनराशिमा वृद्धि भएको छ, 15,000 आजको धनराशि। आजको पिओडीको धनराशि हामीलाई अनेस्ट रियल इस्टेट भर्जिनियाबाट छ, 15,000को धनराशि छ। अनि हाम्रो डल्फिन पाइप्स एन्ड फिटिङ्सको तर्फबाट पनि गिफ्ट ह्याम्पर र करेन्ट 2 in 1 चटपट नुडल्सको तर्फबाट पनि गिफ्ट ह्याम्पर हाम्रो पर्फर्मर अफ the डेको लागि।
वाउ, आहा, आज त यिनीहरूलाई छोड्न हुँदैन।
तर त्यो चेक चाहिँ हस्तान्तरण उहाँहरूकोबाट। हाम्रो गिफ्टलाई दिउँ हजुरहरूलाई कङ्ग्रेचुलेसन्स करेन्ट चटपट 2 in 1 नुडल्सको तर्फबाट
ये त्यो अहिले मलाई दिइहाल्ने।
र डल्फिन पाइप्स एन्ड फिटिङ्सको तर्फबाट।
पार्वती भएर भुतलेश्वर महादेवलाई बनाइछ।
चेक देऊ चेक।
उहाँलाई धेरै नबोकाउनु त। पार्वती भयो कि भुतलेश्वर महादेवले पाइरह।
सो आजको धनराशि चाहिँ अनसेट रियल इस्टेट भर्जिनियाबाट 15,000को धनराशि हजुरहरूकै हातबाट हस्तान्तरण। सो फेरि पनि अर्को हप्ता हामी फेरि पनि भेट्नेछौँ जन्ते बाख्रो जेठ 23 गते है त। Thank you.
Dabur Red Paste presents Comedy Darbar Season 2. Powered by Baltra Home Appliances. Real Fruit Power.